नमस्कार प्रमोद खरेलज्यू, स्वागत छ यहाँलाई नेपालमा।
नमस्ते, Thank you. र ओएस नेपाल हेरिरहनुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा नमस्ते, ह्याप्पी न्यु इयर। लाइदेउन मायाले।
लाइदेउन मायाले 3 दिनमा 3 लाख भन्दा बढी दर्शकले हेरेको म्युजिक भिडियो लाइदेउन मायाले आफै अभिनय गर्नुभएको छ। हेर्नु भएको छ होला यहाँले, हेर्नु भएको छैन भने अहिले नै लाइदेउन मायाले बाई प्रमोद खरेल गरेर हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। यहाँको एक सेयर नै काफी छ, होइन त?
एक्ज्याक्टली,
ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिना मङ्गलमा छौँ। मसँग हुनुहुन्छ अहिलेका सुपरहिट गायक प्रमोद खरेल र उहाँ चाहिँ राम्रो गीत गाउनुहुन्छ। राम्रो गीत गाउनु मात्रै हुँदैन, उहाँ राम्रो अभिनय गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ लाइदेउन मायाले हेरेर थाहा पाइसकेका छौँ हामीले। अभिनय गर्नु रहर कि बाध्यता?
दुइटै बाध्यता नै त होइन, रहर पनि हो बढी चाहिँ, किनभने मलाई इन्ट्रेस्ट लाग्ने चिज हो एक्टिङ पनि, तर आफ्नो गीतहरूमा गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, आफै गर्दाखेरि चाहिँ बेटर जस्तो लाग्यो, सो यहाँले गर्नुभयो, गर्न सक्ने क्यापासिटी पनि छ, किन नगर्ने त भन्ने सोचाइ पनि आयो होला।
अभियसली। एक्ज्याक्टली।
र एकदमै हिट गीत दिइरहनु भएको छ झुम्कावाली, अनि त्यसै गरी त्यहाँभन्दा अगाडि पनि थुप्रै गीतहरू थिए, तर तिनीहरूलाई टक्कर दिँदै त्योभन्दा ती हिट गीतहरू लिएर आउनुभयो र अहिले लाइदेउन मायाले 3 दिनमा धेरै दर्शक श्रोताको मनमा बस्न सफल भइसकेको छ। यसको राज के हो बताइदिनुहोस् प्रमोद खरेलज्यू।
मैले श्रोताहरूलाई लाइदेउन मायाले नै भनेको हुँ, श्रोताहरूले मलाई माया लगाइदिनु भयो।
माया लगाइदिन आग्रह गर्नुभयो।
हामीले रिलिज गऱ्यौँ, रिलिज गर्नेदेखि नै गीतले चाहिँ एउटा पिकअप लियो। श्रोताहरूले धेरै भ्युवरहरूले अहिले लाइदेउन मायाले हेरिरहनु भएको छ। युट्युब ट्रेन्डिङमा छ। देश विदेशबाट म यही साता भनौँ न चाहिँ California, America, Los Angeles, Canada, Toronto, Edmonton, South Korea, Qatar, Japan आउँदैछु। त्यहाँ धेरै श्रोताहरूसँग कनेक्सन भइरहेको थियो, सबैले लाइदेउन मायाले एकदमै हेऱ्यौँ, राम्रो प्रतिक्रिया दिनुभएको छ। Thank you so much. तपाईँको पेजमा देखिरहेको छु,
धेरैजना हुन्छ, हामी यहाँ हेर्छौँ, हामी यहाँ हेर्छौँ, यहाँ धेरैजनाले लाइभ च्याट गरिरहनु भएको छ।
लेखिरहनु भएको छ। ओके,
संसारभरिबाट, संसारभरि रहनुभएका नेपालीले एकसाथ हेरिरहनु भएको छ। मलाई कतिजनाको फुर्सद छ, फुर्सद मिलेसम्म त हेर्ने हो र यहाँले हेरिरहनु भएको छ। यहाँको लाइभ च्याट पनि म लिने हाल्छु, सो यहाँलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ। हेर्नु भएको छ कि छैन, लाइदेउन मायाले हेर्नु भएको छैन भने अहिले नै हेर्नुहोस्, सेयर पनि गरिदिइहाल्नुहोस्, होइन त?
एक्ज्याक्टली।
ज्ञानी हुनुहुन्छ सबैजना, गरिदिइहाल्नुहुन्छ सेयर। भएन भने त उहाँले त्यही स्क्रिनसट लिएर यहाँ पेस्ट गर्नु पनि बेलाउनुहुन्न। र संसारभरबाट हामीलाई हेरिरहनु भएको छ, धेरैजनाको चाहिँ गुड विसेस आइरहेको छ प्रमोद खरेलको लागि। यो हिट बन्न के चाहिँदो रहेछ त?
हिटभन्दा पनि राम्रो काम गर्नेतिर बढी फोकस गर्नुपर्छ। राम्रो काम, राम्रो चिज, श्रोताहरूलाई मनपर्ने चिजहरू, स्टेज पर्फर्मेन्स, आफ्नो साधना, सबै कुरा चाहिन्छ।
राम्रो भएको खण्डमा चाहिँ सबै कुरा राम्रो भइसकेपछि त दर्शक श्रोताले पनि माया गर्नुहुन्छ भन्दा भन्दै उहाँको फोनको रिङ पनि बजेको छ, उहाँले साइलेन्टमा पनि राख्नु हुँदैछ, किनभने रेकर्डिङमा हुनुहुन्थ्यो प्रमोद खरेल अघि र अहिले आउनुभयो र उहाँ पनि उहाँ परशुरामजीले फोन गर्नुभएछ यहाँलाई, कसले फोन गरेको भन्ने पनि देखिहाल्यौँ हामीले।
एकदम एकदम एकदम। त्यही अहिले ओके परशुरामजी हुनुहुन्छ। यो चाहिँ उहाँसँग लाइदेउन मायाले केही कुरा हुँदै थियो।
पक्कै पनि।
केही दिनमै भरे भोलिबाटै कान्तिपुर टेलिभिजनमा चाहिँ उहाँले चाहिँ प्रोमो बजाउँदै हुनुहुन्छ।
ओके, प्रोमो पनि बज्दैछ कान्तिपुर टेलिभिजनमा र परशुरामजीले सायद सुनिरहनु भएको छ होला। यति बेला प्रमोदजी ओएस नेपालको फेसबुक लाइभ च्याटमा हुनुहुन्छ है। परशुरामजी यहाँले सुन्नुभयो होला हाम्रो भोइस पनि, र बजाउनुहोस् मजाले, प्रोमो पनि बजाइदिनुहोस् पनि भन्यौँ हामीले यहाँबाट। र प्रमोसन गर्नको लागि चाहिँ गीत राम्रो मात्रै भएर हुने रहेछ कि प्रमोसनका विभिन्न टुल्सहरू प्रयोग गर्नुपर्ने रहेछ प्रमोद खरेलज्यू?
अभियसली प्रमोसन नभयो भने श्रोताकोमा पुग्दैन, दर्शककोमा पुग्दैन। अहिले यति धेरै मिडियाहरू, यति धेरै एप्सहरू, यति धेरै च्यानलहरू, यति धेरै वेहरू छन् कि होइन, वेहरू नै धेरै छन् क्या।
यति धेरै गायकहरू, ओए यस, पक्कै पनि ओए।
तपाईँले फेसबुकमा बिजी हुनुहुन्छ, कोही ट्विटरमा बिजी हुनुहुन्छ, कोही साइटमा बिजी हुनुहुन्छ, कोही चाहिँ टेलिभिजनमा, कोही एफएममा, कोही रेडियोमा, कोही चाहिँ स्टेजतिरै देख्नुहुन्छ डाइरेक्ट। भनेपछि वे धेरै छ।
हजुर।
त्यस कारणले गर्दाखेरि श्रोता दर्शकमा गीत पुऱ्याउनु जरुरी छ, प्रमोसन एकदम जरुरी छ।
अहिले त टिभीमा प्रोमो व्यर्थ भन्छन् नि केही भन्नेहरू, के भन्नुहुन्छ, त्यो आवश्यक छ?
त्यो होइन, कुनै पनि मिडिया, कुनै पनि च्यानल, कुनै पनि चाहिँ मिडिया अथवा मिडियाको लाइन व्यर्थ हुन्न। काहीँ न काहीँबाट इम्पोर्टेन्ट हुन्छ र मलाई लाग्दैन त्यस्तो। सबै अनलाइन होस्, टेलिभिजन होस्, एफएम होस्, इम्पोर्टेन्ट हो।
सबै मिडिया चाहिँ प्रमोद खरेललाई उत्तिकै महत्त्वपूर्ण लाग्छ, चाहे पेपर होस् चाहे डिजिटल होस्, सबैको चाहिँ आफ्नै आफ्नै महत्त्व छ भनेर उहाँ जानुहुन्छ।
ए
र स्पोन्सर, पछिल्लो समय चाहिँ युट्युबमा पनि स्पोन्सरको चाहिँ ट्रेन्ड पनि बढ्दो छ, के भन्नुहुन्छ तपाईँ? त्यो पनि आवश्यक छ, गर्नुपर्छ?
अब युट्युबमा स्पोन्सर गर्नसम्म म भ्याएको छैन, किनभने मैले त्यसरी प्रमोसनमा त्यति चाहिँ म हिँड्न पनि सक्दिनँ।
डलर खर्च गर्नुपर्छ, डलरमा।
म एउटा प्रोफेसनल सिङ्गर हुँ होइन। त्यस कारणले गर्दाखेरि श्रोताहरूले यदि मेरो गीतहरू रुचाइदिनुहुन्छ भने अभियसली मन पराइदिनुहुन्छ।
त्यो नै काफी छ प्रमोद खरेलको लागि। नाम दाम सबै कमाउनु भएको छ है।
नाम होइन, काम गरेको छु।
राम्रो काम गर्दै जाँदा नाम पनि कमाउनु भयो, दाम पनि कमाउनु भयो।
एक्ज्याक्टली,
सायद प्रमोद खरेलले कलेज मात्रै पढाएर बसिरहनु भएको भए भए त यो नाम यो दाम कमिँदैन थियो होला नि, होइन र?
त्यसको आफ्नै महत्त्व छ, पढाउनु आफ्नै महत्त्व छ।
महत्त्व त छ, महत्त्व त छ, तर जति तपाईँ जति समक्ष पुग्नुहुन्थ्यो त्यति त पुग्नुहुन्न थियो होला। भोलि देशमा एउटा राम्रो युवालाई चाहिँ तपाईँले शिक्षा दिनुहुन्थ्यो होला, त्यो बेग्लै कुरा हो। तर एउटा गायक भएर तपाईँ जसरी मान्छेको मनमुटुमा बस्नु भएको छ त्यति त हुन सक्नु हुँदैन थियो।
हो, तपाईँको क्वेसनमै एन्सर छ, त्यही नै एन्सर हो।
यही नै एन्सर, मैले पनि एन्सर दिइसकेको छु।
ओके,
ओके, लाइदेउन मायाले त्यति धेरै चर्चा, अब भने गाएर सुनाइदिनुहोस्। हुन त आवाज थाकिरहेको होला बिहानदेखि रस रस प्रमोद खरेललाई।
म चितवनमा थिएँ आज बिहान आएँ। अब अहिले रेकर्डिङ थियो, रेकर्डिङ सकेँ। एउटा इन्टरभ्यू थियो, त्यो इन्टरभ्यू सकेँ। तपाईँसँग अहिले एउटा टकमा छु। यो पछाडि एउटा रेकर्डिङ छ, त्यसपछि बेलुका सो छ भक्तपुरमा। सेड्युल एकदमै, भोलि बिहानको फ्लाइट छ,
भोलि बिहान अमेरिका जाँदै हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि अलिकति रसमा छु। म थोरै सुनाउँछु श्रोताहरूलाई, दर्शकबिनलाई लाइदेउन मायाले। चौकुना खिपी भकारी बुन्नु बाँसैको छोयाले, मनको धोको पिरती जोखो लाइदेऊ न मायाले, निलै लाइदेऊ न मायाले, लाइदेऊ न मायाले, हेरिदेऊ न मायाले, सुनिदेऊ न मायाले, लाइदेऊ न मायाले।
Wow, super, thank you very much. तपाईँले नम्रतासँग चल बतास चलमा खेल्नुभयो, त्यहाँभन्दा अगाडि प्रियङ्कासँग, फेरि प्रियङ्का नै रोज्नुभयो। प्रियङ्का ब्याक टु ब्याक यहाँलाई मनपर्ने हिरोइनमा पर्नुहुन्छ कि अथवा ट्रेन्ड पछ्याउनु भयो?
होइन, ट्रेन फलो त त्यस्तो भन्ने पनि लाग्दैन मलाई।
प्रियङ्का चलिरहनु भएको छ नि त, जसले पनि प्रियङ्का प्रियङ्का।
होइन, यो गीतलाई आवश्यक उहाँ नै थियो क्या।
अह
क्यारेक्टर चाहिँ कसलाई कुन गीतलाई हामीले गर्न खोजेको कुरालाई को न्याय हुन्छ भनेर काम गर्ने हो। त्यस कारणले यो गीतमा प्रियङ्काजी नै आवश्यक थियो र एउटा डेडिकेटेड, एउटा लेबर, यस एकदम मेहनती र एउटा चाहिँ भनौँ न हार्ड वर्कर सुटमा र कन्सेप्ट वाइज पनि एकदम फिट एन्ड फाइन प्रियङ्काजी भएर हामीले प्रियङ्काजीलाई उहाँ सी did best राम्रो गर्नुभयो।
अह अह ओके, राम्रो पनि भएको छ, दर्शक श्रोताले पनि मन पराउनु भयो। अब भने तपाईँको लागि आएका लाइभ च्याट हेरौँ हामी। राजु भट्टराई हुनुहुन्छ, नमस्कार दादा एन्ड दिदी लेख्नुहुन्छ। लजिर आमोसजी नमस्ते दाजु लेख्नुहुन्छ। राजु थापा गाउनु न प्लिज भन्नुहुन्छ, भर्खरै गीत गाइसक्नु भएको छ। राजु भट्टराई नमस्कार दादा एन्ड दिदी लेख्नुहुन्छ। एम मगर हेलो लेख्नुहुन्छ। विशाल मगर हेलो सर लेख्नुहुन्छ। सन्देश जीसी हेलो लेख्नुहुन्छ। टेक खड्का ग्रेट सिङ्गर यो प्रमोदजी लेख्नुहुन्छ। त्यस्तै गरी नारायणजी कतारबाट हुनुहुन्छ, आउने कहिले हो ब्रदर कतारमा भनेर सोध्नु भएको छ।
कतार अप्रिल 28 मा आउँदैछु।
अप्रिल 28 मा आउँदै हुनुहुन्छ। तपाईँ कुन देशमा हुनुहुन्छ त्यो पनि मेन्सन गर्नुभएको खण्डमा अझ बेटर हुन्छ। त्यस्तै गरी करण राउतजी हेलो ब्रदर नमस्ते लेख्नुहुन्छ। मिलन गुरुङ हेलो प्रमोद सर लेख्नुहुन्छ। नमस्ते दाई एन्ड the लेख्नुहुन्छ गुरुङ निजी। त्यस्तै गरी लक्ष्मण तिरुवा हेलो लेख्नुहुन्छ। राज तामाङ हाई लेख्नुहुन्छ। राहुल सुनवार हेलो ब्रदर लेख्नुहुन्छ। विकल भण्डारी हाई ब्रदर लेख्नुहुन्छ। कविता बराल पौडेल हाई लेख्नुहुन्छ। राज बुढाथोकी दुवैजना कहिले आउने हो दुबईमा कहिले आउने हो लेख्नुहुन्छ।
दुबईमा अहिले रिसेन्ट छैन, प्लान भएको खण्डमा म अभियसली अपडेट गराउनेछु।
पक्कै पनि। चन्द्र बिसी हाई हजुर नमस्कार लेख्नुहुन्छ। अनि त्यस्तै गरी मालती सुनुवार थापा मगर लेख्नुहुन्छ।
Thank you very much यहाँहरूको लाइभ च्याटको लागि। हेरी लिमजीले नमस्ते दाई लेख्नु भएको छ। थापा शैलेशजीले हाई लेख्नुहुन्छ। विवेक गुरुङ हाई प्रमोद दाजु लेख्नुहुन्छ। सुरेश सेवान my best singer लेख्नुहुन्छ। भूपेन महतजी गुड सिङ्गर लेख्नुहुन्छ। तपाईँको श्रोताको कुनै छोडिनु बोलीमै लट्ठिन्छु म दादा, तपाईँको स्वरको त कुरै छोड्नुहोस्, तपाईँको बोलीमै लट्ठिनुहुन्छ अरे सुमन धरेलजी।
Thank you so much.
Prem Prasad ji लेख्नुहुन्छ my best singer how you Pramod दाई भनेर लेख्नु भएको छ।
म एकदम गुड, एकदम I'm good, fit and fine, एकदम ठिक छु।
अन्शु बलुनजी लेख्नुहुन्छ हेलो प्रमोद सर सन्चै हुनुहुन्छ, I miss you भनेर लेख्नु भएको छ। नमस्कार पूर्वेली भट्टराईमा अमर पूर्वेली भट्टराई हुनुहुन्छ, नमस्कार दुवैजनालाई भन्नुहुन्छ। नमस्कार है हाम्रो तर्फबाट पनि। विकल भण्डारी हुनुहुन्छ, दाई मैले हजुरलाई रिक्वेस्ट पठाएको भट्टराई कस्तो हुन्छ भने नि यो कुरा चाहिँ तपाईँ पनि क्लियर पारिदिनु।
मेरो फेसबुकहरू धेरै छ, धेरै फेक आइडीहरू पनि छ, मेरो फ्यानहरूले पनि खोल्नु भएको छ। मैले जम्मा दुईवटा फेसबुकमा म दुईवटा ठाउँमा हुन्छु, एउटा।